हेलो गाइज, नमस्ते। आज 2082 सालको खै लगभग साउनको कति हो, लगभग साउनको अन्तिम होला। यो पानी धेरै ठुलो परिरहेछ। आज म तपाईँहरूलाई पुरा यहाँ भिडियो देखाउने क्रममा छु। ए फेवाताल भएछ यतातिर। रातभरि पानी परेर झ्यालमा प्लास्टिक हालेको थियो पहिला, अनि त्यो झ्यालमा चाहिँ प्लास्टिक निकालेर गर्मी भएर निकालेर राखेको थियो। अहिले त यस्तो हालत, अनि निकालेर राखेको थियो, अनि गर्मीले त्यहाँबाट फेरि आज त पुरै पानी परेर प्लास्टिक पक्रिँदा पक्रिँदा बिजोग। यहाँ यस्तो हालत, धेरै हालतहरू धेरै खराब भएछ। त्यहाँ कोदो रोपेको थियो, कोदोको पनि हालत ठिकै भएको होला। अब म यो खोला, त्यहाँ खोला थियो, खोला कस्तो भयो म त्यो खोला देखाउने छु। पानी चाहिँ यस्तो छ, धेरै पानी परेर खत्तम भएछ क्या। ठिकै हो, अब असारमा आएन, साउनमा चाहिँ पानी आएको छ। धानबारीमा पुरा यहाँ चाहिँ सुकिगएको छ धानहरू सबै। अहिले चाहिँ एकदम पुरा पानीहरू भरिएछ, धेरै एकदम पानी पर्दैछ, अझै पनि पानी परिरहेको छ। म चाहिँ कत्रो आएर रहेछ भान्जा पानी?
होइन, लुवालेमा त उता दुई बिघामा थियो अन्त ल्याएर।
ल हेर, यो कहाँको पानी रहेछ? तलतिरबाट आएको रहेछ।
खोइ लुवालेमा त।
त्यही त, यत्रो अनि यहाँ त धानबारीमा पानी छ, खोलामा टन्नै आयो होला भनिरहेको म त। ए यत्रो पानी परिरहेको छ तर खोलामा भल आएको छैन भन्दा चाहिँ कस्तो होला त, हेरिहालौँ। यहाँ चाहिँ कस्तो छ त? डुबी गयो भने छैन। खाल्टो खुल्टी भरिएर पुरा जिन्दगी लन्ड्याङ डन्ड्याङ छ, डन्ड्याङ कि गन्ड्याङ हो। ए धेरै ठुलो ठुलो त आएको छैन रहेछ, पहिला आएछ, अहिले चाहिँ सुकिसकेछ खोलाहरू। मान्छेले दाउरा उठाउनेले उठाइसकेछ। ल खोलाको पुल यहाँबाट सुइँ गएर यो दुईटा खोलालाई चाहिँ यो पुलले क्याप्चर गरेछ। एउटा उताको भयो, एउटा त्रियुगा खोला र एउटा लोहाले खोला, दुईटा खोलालाई चाहिँ यो पुलको राखेको छ। पुलको लागि चाहिँ गरेछ है। पुल चाहिँ दुईटामा जोडिएको छ। भेलबाडी सानो सानै रहेछ।